आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
घाँस जस्तै मानिस, एउटा अनौठो उत्साह। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा यशैया 40 अध्यायबाट एउटा उत्साहजनक वचन लिएर आएकी छु। मलाई थाहा छैन तपाईँलाई यो कतिको उत्साहजनक लाग्नेछ, तर यशैया 40 अध्यायको 6 र 7 पदले भन्छ, एउटा आवाजले भन्छ, करा। अनि मैले भने, म के भनेर कराउँ? सारा मानिसहरू घाँस जस्तै हुन् र तिनीहरूका गौरव मैदानका फूलहरू जस्तै हुन्। घाँस ओइलाउँछ र फूल छरिहाल्छ, किनकि यावेको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्। के यो अद्भुत छैन र? तपाईँ केही नभएर केवल घाँस हुनुहुन्छ। पख्नुहोस्, यो निराशजनक लाग्ने कुरा सुनेर च्यानल परिवर्तन नगर्नुहोस्। सोच्नुहोस् त, यदि यसको विपरीत भएको भए के हुन्थ्यो? यदि हाम्रो शरीर सधैँका लागि रहिरहेको भए के हुन्थ्यो? यदि हामी ओइलाउने घाँस जस्तो नभएर अमर भएको भए के हुन्थ्यो? पहिलो कुरा त तपाईँले अहिले जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा आफैसँग सधैँभरि बाँचिरहनु पर्ने हुन्थ्यो। धेरै मानिस मर्न डराउँछन्, तर मलाई लाग्दैन कि हाम्रो यो वर्तमान शरीरमा सधैँभरि बाँच्नु कुनै राम्रो विचार हो। मलाई आफ्नै बारेमा थाहा छ, म कस्ता खराब कामहरू गर्न सक्छु भन्ने मलाई थाहा छ। म आफ्नो यो पापी शरीर, यसका कमजोरी र दुर्बलताहरूका साथ सधैँ बाँचिरहेको कल्पना पनि गर्न सक्दिनँ। मैले धेरै पटक सोचेकी छु, के म फेरि यो जीवन सुरुदेखि बाँच्न चाहन्छु? मलाई लाग्छ यदि मैले दोहोऱ्याएर बाँच्न पाएँ भने म त्यस्ता मूर्खतापूर्ण गल्तीहरू गर्ने थिइनँ होला। तर मलाई मेरो स्वभाव थाहा छ, म कति ढिट छु, त्यसैले धेरै कुरा फरक हुने थिएनन्। हो, म पवित्रतामा अघि बढ्दैछु, तर जब यो पृथ्वीमा मेरो समय सकिन्छ, म थप समयका लागि परमेश्वरमा निवेदन दिने छैन। अर्को कुरा, हामी घाँस जस्तै हुनु किन राम्रो हो त? यदि तपाईँ र तपाईँको वरिपरिका सबैजना सधैँभरि बाँचिरहने हो भने तपाईँ मात्र होइन, तपाईँलाई सताउनेहरू वा परमेश्वरलाई घृणा गर्नेहरू पनि सधैँभरि बाँचिरहने थिए। र यो सबैभन्दा डरलाग्दो कुरा हो, किनकि यो संसारमा कमजोर र गरिबहरूमाथि र बालबालिकाहरूमाथि भयानक अत्याचार गर्ने धेरै खराब मानिसहरू छन्। हालै मैले अफ्रिकाका खानीहरूमा भइरहेको बालदास श्रमको बारेमा पढिरहेकी थिएँ। संयुक्त राष्ट्रसङ्घलाई यो थाहा छ, तर केही परिवर्तन भएको छैन। हाम्रो आफ्नै देश र विदेशमा भइरहेको मानव बेचबिखनको अवस्था दयनीय छ। त्यसैले सधैँभरि बाँच्नुको अर्थ यस्ता दुष्ट मानिसहरूको प्रभाव र कार्यबाट कहिले उम्कन नपाउनु हुन्थ्यो। त्यो त कति ठूलो विनाश हुन्थ्यो होला। म खुसी छु र म आशा गर्छु तपाईँ पनि खुसी हुनुहुन्छ कि एक दिन न्यायको दिन आउनेछ, जहाँ परमेश्वरले पाप र शैतानको खेल समाप्त पार्नुहुनेछ र असहायहरूमाथि क्रूर व्यवहार गर्नेहरूलाई दण्ड दिनुहुनेछ। म खुसी छु कि मानिसको यो झुटो महिमा एक दिन ओइलाउनेछ र मर्नेछ र मर्नेछ। अब बुझ्नुभयो त यशैया 40 अध्यायको 6 र 7 पद किन उत्साहजनक छ? सबै मानिस घाँस हुन् र तिनीहरूको महिमा एक दिन हराउनेछ र मर्नेछ। के तपाईँले देख्नुभयो परमेश्वरले हाम्रो मृत्युको कुरा गरेर पनि कसरी आफ्नो भलाइ र वृद्धि देखाउनु भएको छ? अब के तपाईँलाई आफ्नो पछिल्लो स्वास्थ्य समस्या वा हाकिमसँगको मनमुटाव वा पाप र प्रलोभनसँगको लडाईँको बारेमा अलि बढी उत्साह महसुस भइरहेको छ? हिम्मत नहार्नुहोस्, यो सधैँ रहने छैन, यो केवल घाँस हो। त्यसैले परमेश्वरलाई धन्यवाद दिनुहोस्। यो सुन्दा अनौठो लाग्न सक्छ, तर धन्यवाद दिनुहोस् कि एक दिन उहाँले तपाईँमा आफ्नो सास चलाउनुहुनेछ र तपाईँको यो पापी शरीरलाई मर्न दिनुहुनेछ। र तपाईँ उहाँलाई यो कुराको लागि पनि धन्यवाद दिन सक्नुहुन्छ कि यो शरीर ओइलाएपछि र असफल भएपछि पनि उहाँले तपाईँलाई सधैँभरि बाँच्ने सुअवसर दिनुभएको छ। सम्झनुहोस् मित्र, तपाईँ केवल घाँस हुनुहुन्छ। र आजको लागि यशैया 40 अध्यायबाट तपाईँको उत्साहजनक वचन यही हो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।